नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 5 सेप्टेम्बरको दिन हजुरहरूका ग्रह गोचरले, चन्द्रमाले, तपाईको ग्रह स्वामीले आजको दिनमा हजुरलाई कस्तो बनाउँछ र के गर्दा हजुरको दिन आज शुभ जान्छ र ग्रह गोचरले गर्दा स्वास्थ्यमा आज कस्तो रहन्छ, वैवाहिक जीवनमा आज कस्तो पर्ला, प्रेम सम्बन्धमा के गर्दा शुभ होला, धन सम्पत्तिमा केमा सतर्क रहनुपर्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज कार्तिक महिनाको 19 गते, शुक्ल पक्ष, गुरु नानक जयन्ती पूर्णिमा, चतुर्मास व्रत समाप्ति। नोभेम्बर महिनाको 6 तारिक बुधबार। आज चन्द्रमा चाहिँ रहन्छन् मेष राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त भने बनेको छैन। अमृतकाल आजको 2:22बाट 3:45 सम्म। आजको शुभ लाभ बेला केही पनि नयाँ काम गर्दा, केही नयाँ काम थालनी गर्दा, हजुरहरूले कहीँ यात्रा गर्दा बिहान 6:38बाट 8:01 सम्म गर्नुभयो भने सबै काम शुभ पनि हुन्छ, राम्रो हुन्छ। आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 12:10बाट 1:33 सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्छ, गर्दा गर्दैको काम अड्किन सक्ला। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नु शुभ हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा हजुरको कस्तो रहन्छ, तपाईको दिन आज कस्तो भएर पार हुन्छ भने नि आज तपाईको दाम्पत्य जीवनमा भने आनन्द, प्यार, खुसीले दिन पार हुन्छ। तर कानुनी मामलामा भने अलिकति अप्ठ्यारो पर्न सक्ला, केही कुरा नमिल्न सक्ला। कारोबारमा लाभ हुनेछ आजका दिनमा। जागिरमा सहकर्मीको साथ आज पाइन्छ। धन आदि आर्थिक स्थिति पनि आज मजबुत हुन्छ। पार्टनरसित राम्रो सहयोग पाइन्छ। भाग्यले साथ देला आजका दिनमा तपाईले कोसिस गर्नुभयो भने। धन सम्पत्तिमा भने आज ठिकठाकै रहन्छ। तपाईले आज के गर्नुपर्छ भने कोही तीर्थ जाने योग बनिन सक्छ तपाईको आजका दिनमा। त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ। र हजुरको केही सम्बन्धमा, आफ्नो सम्बन्धमा, आफ्नो कोही मान्छेमा अलिकति तनाव हुन सक्ला आज। सन्तानबाट पनि आज केही अलिकति कमी हुन सक्ला आजका दिनमा। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ भने हनुमानजीलाई स्मरण गरेर, हनुमानजीको पूजा गरेर तपाई निक्लिनुभयो भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तपाईको लाकी नम्बर आजको हुन्छ 2, रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी अब वृष राशिलाई आज तपाईको ग्रहले कस्तो बनाइरहेको छ, तपाईलाई के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा तपाईले अलिकति केही प्रयास गर्नुभयो भने हजुरको केही समस्या थियो भने पनि त्यो समाधान भएर जान्छ। स्थिति हजुरको आज राम्रो बन्नेछ। व्यवसायहरूको यात्रा भयो भने आज सफल हुन्छ, राम्रो लाभ हुन्छ। कारोबारमा पनि आज बढ्नेछ तपाईको आजका दिनमा। तपाईले अलिकति कोसिस गर्नु भने तपाईलाई आज राम्रो दिन बन्नेछ। कोही साथीसित हजुरको होस् या कोही आफ्नो मान्छेले राम्रो सहाय आज गर्नेछ, त्यसले गरेर नि मन आनन्द लागिरहन्छ। आज तपाईको कहीँ समाजमा होस् मान सम्मान बढ्ने पनि दिन तपाईलाई देखाइराखेको छ। र आजका दिनमा धनलाभको योग हुँदाखेरि मन तपाईको नि प्रसन्न भइरहन्छ, राम्रो लागिरहन्छ आजका दिनमा। र तपाईले आजका दिनमा कार्तिकको आज आखिरी दिन र त्यसले हजुरले गङ्गाजल हालेर चाहिँ अलिकति स्नान गर्नु तपाईले आजका दिनमा भने तपाईका आज कोही पनि अप्ठ्यारा ग्रह छन् भने त्यो शुभ भएर जान्छ। र आज तपाईको कोही साथीसित राम्रो केही धन पाइन सकिला आजका दिनमा। विद्यार्थी वर्गलाई पनि आजका दिनमा तपाईले कोसिस गर्नुभयो भने नि राम्रो दिन बनेको छ। कहीँ एक्जाम दिन खोजेको भए पनि आज तपाईले दिएको एक्जाम नि सफल हुनेछ, राम्रो हुनेछ आजको दिनमा।
प्रेममा कुर्नेहरूको भने अलिकति आज पर्खिनु पर्ला, अलिकति हजुरलाई इन्तजार गराउन सक्लान्, त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ। लक्ष्मी माताको कृपा हजुरलाई आइराखेको छ। र आजको लाकी नम्बर हजुरको 9, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब मिथुन राशिलाई आज तपाईको ग्रहले के भन्दैछ र के गर्दा चाहिँ आजको दिन शुभ जाला भन्दा आज हजुरको कोही साथीसित झगडा हुने पो आशंका सम्भावना तपाईलाई देखाइरहेको छ। राम्रो बस्नुपर्छ, कुरा गर्दाखेरि अलि संयम राख्नुपर्छ, रिसलाई कन्ट्रोल गर्नुपर्छ, अनि मात्रै आजको दिनमा हजुरलाई राम्रो हुन्छ। पुरानो साथीसित आज हजुरको भेट पनि हुन सक्ने योग देखाइरहेको छ। त्यसले गरेर मन हर्ष भइरहन्छ, फुर्ती लागिरहन्छ आजका दिनमा। घर बाहिर प्रसन्नताको वातावरण रहन्छ र बिजनेसमा आज हजुर ठिकठाकै दिन पार हुन्छ। हजुरको मनको कुरो आज हुनेछ र धनलाभको योग पनि हजुरलाई आजका दिनमा देखाइरहेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ, के उपाय गर्दा चाहिँ तपाईको दिन शुभ हुन्छ भन्दा नि सूर्य भगवानलाई तपाईले जल चढाइदिनु, रातो फुल राखेर जल चढाइदिनु भने तपाईलाई सूर्यलाई अर्घ पनि दिनु, अलिकति दुध मिसाएर अर्घ दिनुभयो भने तपाईको मनोकामना पूर्ण हुन्छ, राम्रो पनि भएर जान्छ। र आज आर्थिक रूपमा अलिकति परेशानी थियो भने त्यो पनि समाधान भएर जान्छ, राम्रो। र व्यापार गर्नेहरूको भने आज ठिकठाकै दिन पार हुन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज राम्रो दिन बनेको छ नि, खुसीले पार हुन्छ हजुरलाई आजका दिनमा। तपाईको लाकी नम्बर आज 3, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी अब कर्कट राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ, के गर्दा हजुरको दिन आज शुभ जान्छ भन्दा आजका दिनमा तपाईको कसैले पनि उपहार प्राप्ति हुने सम्भव तपाईलाई देखाइराखेको छ। जसको जागिर छैन, जागिरको प्रयास तपाईले अगाडिदेखि गरेको थियो भने नि आज सफल हुन्छ नि। साधारणमा स्वास्थ्य आज ठिकठाकै रहन्छ। घरमा केही कामको लागि आज धन खर्च गर्नु पर्ला। जागिर गर्नेहरूको पर्मिसन आज पाइन सक्ने दिन हजुरलाई देखाइरहेको छ। धन काहीँ लगाएको थियो भने या लगाउनु भयो भने पनि आज राम्रो लाभ हुन्छ, तपाईको भाग्यले साथ दिनेछ आजका दिनमा। तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ भने भगवान विष्णुलाई पूजा गरेर पहेँलो फुल चढाएर चाहिँ तपाईँ घरबाट निस्किने बेलामा विष्णुको चेहरा हेरेर निस्किनु भने तपाईको मनोकामना पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। र आजका दिनमा कर्कट राशिलाई यस्तो छ कि कोही प्यार गर्नेहरूको भने साँचो प्यार पाइन्छ र साँचो प्यारको एहसास हजुरलाई हुन सक्ला आजका दिनमा। र दाम्पत्य जीवनमा हजुरको मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको आनन्द रोमान्टिकको दिन हुन्छ आजका दिनमा। व्यापारमा हजुरको राम्रो दिन बन्ने योग देखाइरहेको छ। तपाईले लाकी नम्बर लिनुपर्छ आजका केही काम गर्दा पनि लाकी नम्बर 8 लिनु भने तपाईलाई राम्रो हुन्छ। हरियो रङ लिनु राम्रो हुन्छ, शुभ भएर जान्छ। त्यसै गरी अब सिंह राशिलाई आज तपाईको ग्रहले, तपाईको ग्रह स्वामीले आज के भनिरहेको छ भन्दा आजका दिनमा हजुरले राम्रो ध्यानसित कार्य गर्नुपर्छ। आजका दिनमा केही गल्ती हुन सक्ला, कोही प्रसिद्ध व्यक्तिसित, राम्रो मान्छेसित आज हजुरको दर्शन हुन्छ नि, दर्शन भयो भने हजुरको राम्रो पनि काम बनिनेछ। कोही आनन्द उत्सवमा आज भाग लिनु पर्ला, अवसर पाइन्छ। स्वादिष्ट राम्रो खानाको लागि आज हजुरले आनन्द प्राप्त हुनेछ। बिजनेसमा राम्रो लाभ हुनेछ। तपाईले आज के उपाय गर्नु भने नि घरमा तपाईको इष्ट देवतामा जहाँ पूजा गर्नुहुन्छ त्यहाँ हजुरले दीप जलाइदिनु निक्लिने बेलामा भने तपाईको लाभ पनि हुन्छ, शुभ पनि हुन्छ। र आज हजुरको जागिर गर्नेहरूको भने आज राम्रो दिन पार हुन्छ। हजुरको केही कुरा सुनिन्छ कसैको भए पनि त्यो बेलुकासम्ममा समाधान भएर जान्छ। दाम्पत्य जीवनमा राम्रो पार हुन्छ। आज प्रेममा कुर्नेहरूको भने आज अलिकति कुरा काट्ने दिन हुन सक्ला, मन त्यति नमिल्न सक्ला आजका दिनमा, तर तपाईले धैर्य राख्नु भने नि राम्रो भएर जान्छ। तपाईलाई रिस ज्यादा उठ्ने रहेछ आजका दिनमा, ग्रहले भनिरहेको छ। आजको लाकी नम्बर 2 गुलाब रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी अब कन्या राशिलाई आज तपाईको ग्रहले कस्तो बनाएको छ, के गर्दा चाहिँ आज तपाईको दिन शुभ हुन्छ भन्दा नि आज तपाईको कहीँबाट एउटा दुःखको समाचार पो सुन्न पाइन्छ कि तपाईको ग्रहले बनाइरहेको छ। प्रेममा पनि अलिकति तनाव हुन्छ, कुदाकुदी पनि अलिकति ज्यादा रहन्छ, स्वास्थ्य पनि अलिकति केही बिग्रिन सक्ला। त्यस कारणले गर्दा अलिकति धैर्य राखेर चाहिँ काम गर्नुपर्छ। केही काममा पनि लापरवाही आज नगरिदिनु होला र हजुरले कोही व्यक्तिसित झगडा हुने पनि आज हजुरलाई आशंका देखाइरहेको छ। बिजनेसमा हजुरको राम्रो चल्छ, तर धैर्य राख्नुपर्छ तपाईले आजका दिनमा भने तपाईको ग्रह निकै तलमाथि भएको छ आज। र तपाईले आज के उपाय गर्नुपर्छ भने घरबाट निस्किने बेलामा नि हजुरको ढोकामा अलिकति जल चढाइदिएर त्यो जल चढाएको ठाउँको अलिकति माटो हजुरको निधारमा लगाएर हिँड्नु त तपाईको शुभ हुन्छ नि, राम्रो हुन्छ नि आजका दिनमा। र आज कोही नजानेको मान्छेसित केही दुःख हुन सक्ला, कोही नजानेको मान्छेले केही अलिकति धोका दिन सक्ला, त्यसमा राम्रो ध्यान दिएर हजुर अगाडि बढ्नुपर्छ। र आज तपाईको लाकी नम्बर हुन्छ 2, सेतो रङ लिनु तपाईले भने राम्रो हुन्छ। अब त्यसै गरी तुला राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन आज शुभ जान्छ भने आज तपाईको दिन नि शुभ दिन बन्नेछ, लाभको दिन आज बनेको छ। सबै कार्य भरपूर प्रयासले आज पुरा हुँदा सफलता पक्का पनि पाइन्छ। कतै धन लगाएको थियो भने नि आज धन हात लागि हुन्छ। नयाँ काम आज गर्नु पर्ला हजुरले केही। आर्थिक स्थिति पनि आज राम्रो रहन्छ, स्वास्थ्य पनि हजुरको राम्रो रहन्छ आजका दिनमा। पारिवारिक समस्यामा राम्रो सहयोग आज प्राप्त हुँदा आज खुसी भइरहन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने पूर्णिमाको दिन परेको छ र पूर्णिमाको दिन सक्नुहुन्छ भने पूर्णिमाको व्रत राखिदिनु आजका दिनमा भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। र हजुरले तुलसीमा जल चढाएर चाहिँ तपाई निस्किनु राम्रो हुन्छ आजका दिनमा। र आज वैवाहिक जीवनमा ठुलो आशीर्वाद या रोमान्टिक आज दिन पार हुन्छ। तपाईको लाकी नम्बर आजको 6, पहेँलो रङ लिनु तपाईले राम्रो हुन्छ। यसै गरी अब वृश्चिक राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो हुन्छ र आजका दिनमा हजुरको के पर्ला त भन्दा आजका दिनमा तपाईले जे पर्खिरहेको छ नि काम, त्यो काम विलम्ब हुन्छ, हजुरको देरी हुन सक्ला। त्यसले गरेर नि अलिकति तपाईलाई तनाव हुन सक्ला। फाल्टु खर्चमा नियन्त्रण राख्नुपर्छ। मान्छेसित कसैलाई धन दिएको भए आज तिर्नु पर्ला। लेनदेनमा हतार नगरिदिनु होला, आजका दिनमा हानि हुन सक्ला, नकारात्मक रहन्छ। व्यापारमा हजुरको राम्रो चल्नेछ, आज शुभ बन्नेछ। तपाईले नि आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ तपाईको दिन आज शुभ जाला भन्दा हनुमान चालिसा पढिदिनु सक्नुहुन्न भने 108 पल्ट ओम हनुमन्ते नमः जपेर तपाई निक्लनु भने नि सबैतिर तपाईको कल्याण हुन्छ, शुभ भएर जानेछ आजका दिनमा। र आज हजुरको अलिकति केही काम गर्दा पनि सतर्क राखेर काम गर्नु भएन भने नि अलिकति धोका हुन सक्ला तपाईलाई। र विवाहित जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने अलिकति शङ्का हुन सक्ला आज कसैको तपाईलाई। हजुरको लाकी नम्बर 3, सेतो रङ लिनु तपाईले भने राम्रो हुन्छ। त्यसै गरी अब धनु राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन शुभ जाला भन्दा आजका दिनमा हजुरको मन परेको साथीसित आज राम्रो कुरा हुनेछ, राम्रो आज दिन पार हुन्छ, आनन्दको समय पार हुन्छ। सामाजिकमा पनि मान प्रतिष्ठा आज बढ्नेछ। केही योजना बनाएर काम गर्नुभयो भने सफल पनि हुन्छ। बिजनेसमा पनि आज लाभ हुने दिन भनेको छ र हजुरको मनोकामना पूर्ण हुन्छ आज तपाईले प्रयास गर्नुभयो भने। जागिरमा तपाईको प्रभाव बढ्नेछ, आज उत्साह आज हजुरलाई भइरहन्छ। र आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने स्नान गर्ने बेलामा पूर्णिमाको दिन छ र स्नान गर्ने बेला गङ्गाजल अलिकति त्यो उसमा हालेर चाहिँ हजुरले जुन स्नान गर्नुहुन्छ त्यो पानीमा हालेर चाहिँ स्नान गरेर तपाई निस्किनु आजका दिनमा तपाईलाई शुभ हुन्छ। आज कोही अप्ठ्यारो काम थियो भने हजुरका बुवाको सहयोगले नि आज पूर्ण हुन सक्ला। तपाईको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन शुभ जाला भन्दा आजका दिनमा मकर राशिले के भन्दैछ भने परिवारमा सानोतिनो सदस्यको स्वास्थ्यमा अलिकति अप्ठ्यारो पर्न जाला, त्यसले गर्दा तपाईलाई चिन्ता भइरहन्छ। धन तथा मानहानिको योग पनि आज तपाईलाई देखाएको छ नि, धैर्य राख्नुपर्छ आजका दिनमा। कसैसित झगडा नगरिदिनु होला, लेनदेनमा सावधानी रहनुहोला, चोट लाग्ला, दुर्घटना होला, केही रोगले च्याप्न सक्ला र हजुरले खानपिनमा राम्रो ध्यान दिनुभयो भने राम्रो हुन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने नि कोही एउटा गरिब मान्छेलाई पहेँलो कपडा, केही वस्त्र अलिकति दान दिनु भने राम्रो हुन्छ। त्यति गरेर तुलसीको फेदामा जल चढाएर 3 पल्ट परिक्रमा गरेर चाहिँ तपाईँ घरबाट निस्किनुपर्छ, राम्रो हुन्छ। व्यवसायमा अलिकति दबाब बनिरहन्छ र दाम्पत्यमा पनि त्यति राम्रो रहँदैन। प्रेममा कुर्नेहरूको भने आज कोही शङ्का हुन्छ हजुरलाई, केही कुरा काट्ने दिन हुन सक्ला, त्यति राम्रो आज नहुन सक्ला। तपाईले आज लाकी नम्बर लिनुपर्छ 8, रातो रङ लिनु आजका दिनमा भने हजुरलाई राम्रो हुन्छ। त्यसै गरी अब कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने आजका दिनमा परिवारमा कोही धार्मिक अनुष्ठानको आयोजना हुन सक्ला या कुरा पनि हुन सक्ला। सत्सङ्गमा आज लाभ हुनेछ हजुरको। सानोतिनो यात्रा हुन सक्ला। जीवनमा आज रसमय खुसीले दिन पार हुन्छ हजुरको। आउने बाटो राम्रो बनेको छ। कोर्ट कचहरीको काममा हजुरको आज राम्रो हुन्छ, तर केही काममा पनि हजुरले हतार नगरिदिनु होला भने राम्रो भएर जान्छ। आजको दिनमा तपाईले के उपाय गर्नुपर्छ भने हनुमानजीलाई स्मरण गरेर पूजा गरेर कसै सानी नानीहरूलाई केही खुवाइदिएर चाहिँ तपाईँ निस्किनु भने नि शुभ पनि हुन्छ, राम्रो हुन्छ। त्यत्रो केही खुवाउनु पर्दैन, मिठो वस्तु एउटा केही लड्डु पनि कसै एउटा साना नानीलाई खुवाइदिएर चाहिँ निक्लिनु भने तपाईँको शुभ काम बनेर जानेछ। सन्तानबाट आज अलिकति खर्च हुन्छ हजुरको। दाम्पत्य जीवनमा राम्रो दिन पार हुन्छ। प्रेममा कुर्नेहरूको पनि आज ठिकठाकै दिन पार हुन्छ। हजुरको लाकी नम्बर 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब मीन राशिलाई आज तपाईको ग्रहले के भनिरहेको छ भने आजका दिनमा हजुर उन्नतिको बाटो खुल्नेछ नि। कोही प्रभावशाली व्यक्तिसित आज हजुरको सहयोग हुन्छ। जसको कर्मक्षेत्र सम्बन्धीमा समस्या थियो भने त्यो समस्या पनि आज समाधान हुन्छ। सेयर मार्केटमा हजुरमा केही फन्ड हुन सक्ला, भए पनि हजुरको आज लाभ हुन्छ। स्थायी सम्पत्ति कार्यमा आज ठुलो लाभ हुन सक्ने, त्यसै गरेर तपाईलाई उत्साहित भइरहन्छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज तपाईले लक्ष्मी माताको सेवा गर्नुपर्छ। लक्ष्मीको कृपा हजुरलाई चलिरहेको छ। लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज तपाईलाई यस्तो लाग्छ नि, धर्मको मनोरञ्जनमा आज अलिकति खर्च हुन्छ नि, खर्चमा अलिकति हजुरले कन्ट्रोल गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। विद्यार्थीवर्गलाई आज सोचे जस्तै हुन सक्ला तपाईले प्रयास गर्नुभयो भने। र दाम्पत्य जीवनमा पनि आज खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको पनि आज आनन्द रोमान्टिकको दिन पार हुन्छ है आजका दिनमा। तपाईको लाकी नम्बर 4, पहेँलो रङ लिनु भने आजका दिनमा हजुरलाई शुभ हुन्छ।